आज हाम्रो घरमा नयाँ पाहुनाको आगमन हुँदैछ, I mean नयाँ राइस कुकरको। लामो समय भइरहेको थियो हाम्रो राइस कुकर बिग्रेर हामी चाहिँ दिउरीमा भात पकाएर खाइरहेको थियौँ है। अनि एउटा बाटो पनि चाहिरहेको थियो अचार मोल्ने जस्तो, अनि केही प्लेटहरू पनि किनेर लिएर आयौँ है। अनि आए पछाडि म त एकछिन मजाले राइस कुकर हेर्न थालेँ। अनि मलाई त अब राइस कुकर लिएर आएकोमा भन्दा पनि राइस कुकर पिङ्क कलरको भएकोमा अझ बढी खुसी लागिरहेको थियो। अनि त्यस पछाडि यो चाहिँ पानी फाल्ने होइन, बाफको पानी सङ्कलन भएको फाल्ने। अनि घुमाई घुमाई एकछिन हेरेँ, त्यस पछाडि भात बसालेँ। अनि भात बसालेर चाहिँ आलु अनि तामा होइन, आलु र तामा मजाले फ्राई गरेर झोल बनाएँ होइन, झोलिलो बनाएँ। अनि त्यस पछाडि बुढो अफिसबाट आउनुभयो अनि भात हेर्नुभयो नयाँ राइस कुकरको भएर होला। अनि त्यस पछाडि खाना दिएँ अनि कस्तो छ भनेर सोधेँ। बुढोले चाहिँ भात चाख्नुभयो अनि खाएर चाहिँ तामिल भाषामा समथिङ के के भन्दै हुनुहुन्थ्यो। अनि खाइसकेर अनि त्यस पछाडि हामी चाहिँ हाम्रो बिहेको भिडियो हेरेर एकछिन मजाले इन्जोय।